नमस्कार है। यो समाजमा अहिले मैले यो गुन्युचोली भन्ने विषयमा धेरैजसो फोटो देख्छु हैन, अनि मलाई कार्ड पनि आउँछ कतिपयले, मेरो छोरीको, मेरो नातिनीको, मेरो भदैनीको अथवा चाहिँ मेरो फलानुको नन्दको गुन्युचोली भनेर कार्डैमा उति एउटा कार्ड पनि छ हैन, पुरै कार्ड पुरै यत्रो बनाउनु भएको छ। चाडपर्व अब आए अनि गुन्युचोलो भनेर स्पेसल भन्छन् क्या। अनि त्यो छोरीलाई एउटा बालविवाह जस्तो देख्छु क्या म त्यो गुन्युचोलो चाहिँ। खुट्टा पनि धुने होइन, पुरै हार लगाउने, यता लगाउने यता सबै के कस्तो नमिठो लाग्यो के हेरेँ मैले धेरैको। अब धनीहरूले त लाखौँ खर्च गरेर गुन्युचोलो गर्न सक्छन्, गरिबहरूले सक्दैनन्। ऊ त पल्लो घरको नानीको देखेर वल्लो घरको गरिब झुप्रोमा बस्नेले मामु मामु के गरेको होला त्यो मेरो साथीले, सिद्धिले, सिद्धिकाले या सीताले या सरूले भनेर त्यो छोरीले सोध्छिन्। बाबा तिम्रो पनि ठुलो भएपछि त्यस्तै गर्ने, अहिले हामीसँग पैसा छैन भन्छिन् आमाले। अनि त्यो छोरीलाई अचम्म लाग्छ, उसले यस्तोमा लाएको छ, यता शिरबन्दी भन्छ के भन्छ सबै लाएको छ, सारी सबै बेहुलो मात्रै बाँकी छैन, एउटा बेहुली बनाएर चाहिँ अन्माएर पठाउन ठिक्क पारेको जस्तो लाग्ने कि। यसो तपाईँले कस्तो लाग्छ तपाईँलाई होइन? जसको यसरी गुन्युचोली गरेर तमासा देखाएका छन् तिनका छोरीहरूको घरमा राम्रो भएको देखेको छैन मैले जति पनि आज 8-10 वर्ष यता। यो विकृति हो, यो बाहिरबाट आएको आयातित हो। यो चिजलाई गरेर तपाईँहरूले पैसा नष्ट नबनाउनु होला। अब आउने जति पनि डक्टर, पाइलट, इन्जिनियर जो जो जहाँ जहाँबाट जति पनि धार्मिक व्यक्तित्व सबैलाई मैले भने यो नराम्रो चिज हो, यो हाम्रो धर्मभित्र यो गुन्युचोलो गर भने पहिला यसो कपडा दिने, अब मिन्स हुन आँट्यो छोरी, ल है छोरीलाई एक जोर कपडा अथवा चाहिँ यसो भनेर एक थान दिने चलन थियो। चुरा सुरा के लाउँछ होइन, माला कस्तो खेलाउने के छ मैले थाहा पाउँदा होइन, हामीले थाहा पाउँदाखेरि। अब अहिले गुन्युचोली भनिया छ, खर्च गरेको छ, खुवाएको छ त्यो धनीहरूलाई नै, अनि खाएर न त्यो मान्छे साथी पल्लो घरको वल्लो घरको न त्यो आफन्त खुसी छ। रामको फलानाको छोरीकोमा गएको त्यही एउटा जेरी खान पायो, अचार त्यो गेडागुडी थियो जस्तै थियो, खासै राम्रो त लागेन, सुन चाहिँ थोरै थोरै नै भयो, खासै धेरै दिएनन्, अथवा चाहिँ यति दिए छोरीलाई यसो गरे, यति आयो, यति पैसा राखे, खाममा राख्थे, यति यति भयो भन्ने भन्दा केही हुन्छ। न उसले खाएको कुराको वाहवाती गर्यो, न उसले तपाईँको प्रशंसा नै गर्यो, न उसले तपाईँको एकदम हाहाहुहु नै गर्यो, न तपाईँलाई उसले हेल्प नै गर्यो। तपाईँ अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडा हुनुहुन्छ, युरोप हुनुहुन्छ, शक्तिशाली देश हुनुहुन्छ, नेपाल आएर छोरीको गुन्युचोलो गर्ने अथवा छोराको व्रतबन्ध गर्ने विधि मात्रै पुर्याउनु न। तपाईँले ब्राह्मणलाई खुसी बनाउनु, बाहुनलाई चाहिँ खुसी बनाउनुहुन्न। अनि बाहुनलाई दिएको यसो भिडियो बनाउनुहुन्छ यसरी र अनि लगो बाहुनले ठगो भन्नुहुन्छ। त्यो बाहुन त्यत्तिकै तपाईँको नक्कर भएर चाहिँ बस्दैन कि, नक्कर चाहिँ होइन क्या। त्यो बाहुन पण्डित गुरुको पनि बुढी बिरामी होलिन्, घरमा आमा बिरामी होलिन्, उनलाई आफ्नो पेटको रोग होला, भोक भोकै बसेर छोराछोरी पढाउनु पर्ने होला, आय स्रोत नै त्यही पण्डित गरेर नै खाने हो, मेरो हेरेर खाने हो भने जस्तै हामी खान नपाएर मरेर तपाईँको भविष्यवाणी म गर्न आएको पनि होइन, र त्यो पण्डित पनि खान नपाएर त्यो हेनेमेने गरेर हिँड्ने पनि होइन। हामी भोक भोकै बस्नुपर्छ, हामीलाई कति गाह्रो छ। अघि म यहाँ हेराउन आएको मान्छेलाई पानी दिन भनेर बट्टामा पानी खोजेँ, 2 घन्टा पानी गएछ। अब पानी मेरो खर्च भयो नि त, मेरो बिल उठ्यो, मेरो पानी खर्च भयो, नुहाउँदा लोभ गरेर बाल्टीमा थापेर नुहाइराख्ने मान्छे म आफै, धेरै पानी खोल्नु हुँदैन भन्ने म आफै होइन, त्यस्तो मान्छे उहाँ हेर्नु त। अनि त्यो पछि त्यो हेराउनेले आमै भन्यो, म त छक्क सक पनि 2-2.5 घन्टासम्म त्यस्तो भयो। भनेपछि मिनेट मिनेटको सेकेन्ड सेकेन्डको कुरा हुन्छ, हिसाब हुन्छ। तपाईँहरू सेकेन्ड सेकेन्डको काम गर्नुहुन्छ, 1 मिनेटको यति, 1 घन्टाको यति भन्दै यति डलर भन्दै होला, तपाईँको डलरमा काम गर्नुहुन्छ, तपाईँ त्यो देशमा हुनुहुन्छ, म त यो देशमा छु नि त। तपाईँको भविष्यवाणी गर्छु भने $200 राख्छ कि $100 राख्छ कि $300, त्यो त समयअनुसार सबैले बुझ्नुपर्छ कि। मेरो फेरि 10औँ वर्षदेखि एउटै त्यसमा एउटा डलर आएको एउटा परिवारले पनि परिवारको हेराउन पाइयो। त्यसरी चाहिँ सकिँदैन क्या, एकदम गाह्रो हुँदै जाने, एकदम हुन्छ नि, एकदम समस्या हुँदै जाने कि स्वास्थ्यमा पनि एकदम होइन, हेल्थ सम्बन्धी पनि प्रब्लम आउने हुँदो रहेछ क्या। धेरै बोल्नु परेपछि त्यो तपाईँले देखेभन्दा फरक हो कि सविता आचार्य जति देख्नु भएको छ, बुढो जस्तो देख्नुभयो होला, तन्नेरी देख्नुभयो होला, तपाईँको आँखाले के देख्छ त्यो तपाईँको कुरा हो। तर मैले चाहिँ आफूले आफूलाई भोग्दाखेरि अब यो कस्तो गाह्रो काम, कति दुःखको काम भन्ने मलाई लाग्छ। मेरो काम अब भारी बोक्न सजिलो छ नि बरु है, 10 डोका मल बोके हुन्थ्यो, 10 डोका ढुङ्गा बोके हुन्थ्यो, बरु लुगा सिलाइ हुन्थ्यो, एक्सर्साइज हुन्थ्यो होला, कटिङ सिके बरु बल फुटबल खेले अथवा बारी जोत्ने खन्ने कति राम्रो त्यो खालको लाग्छ क्या। अब त्यो गर्नेलाई यो सजिलो लाग्ला, तर त्यो पटक्कै होइन।
बसेर कम्मर दुखेर अलिअलि हुँदैन, बोल्दा छाती दुख्छ, घाँटी दुख्छ, पुरै घाउ हुन्छ, भित्र निल्न गाह्रो हुन्छ। बेसार पानी र तातो पानी नखाएसम्म म खाना खान सक्दिनँ, भित्रै निलिँदैन। एक त म खाने नै मान्छे होइन, आलु उसिनेर खान मन पराउँछु, त्यति खानाको रुचि राख्दिनँ। भात कहिलेकाहीँ मात्रै हो, तर भात पनि खानुपर्ने रहेछ स्पेसल, यो पनि मैले बुझ्नुपर्छ। अनि तपाईँको यो गुन्युचोलोको कुरामा चाहिँ जस्तो अब अमेरिकाबाट, क्यानाडा, अस्ट्रेलियाबाट फोन गर्छन्, हेराउनु पर्ने थियो मेरो छोराछोरीको परिवारको भन्छन्। मैले 100-150 अब कति डलर हुन्छ सिस्टम त $100 राम्रो त्यत्रो हामी सक्दैनौँ, मेरो काम छैन भन्छ। त्यसको 2 महिनापछि छोरीको गुन्युचोलो गर्दाखेरि 50-60 लाख खर्च गर्छ, फेरि अर्को बिहा गर्दा त्यति नै खर्च गर्छ, करोडौँ खर्च गर्छ। त्यसले देश विदेशमा कमाएको पैसा जति गुन्युचोलो र अर्को छोरीको दोस्रो कार्य शुभ कार्य विवाह गरिदिँदामा सकिन्छ। न त ऊ खुसी न केही। यसो सुन लगाए लगाउनु, नभए सुन देखाएर काम छैन। पण्डितलाई दिने दिने, पण्डित गुरुलाई खुसी बनाउनु पर्छ। गुरुलाई खुसी बनाइयो भने पाप धर्म भन्ने पाप लाग्दैन। हेर्नुहोस्, त्यो क्रिया गर्छ गर्छ, क्रिया गरेर यति यति लगो भन्दै त्यो गुरुलाई गर्छ। त्यो क्रिया खाएर गएको गुरुलाई राम्रो होला त घरमा? त्यो क्रिया गरेर त्यो सारा लुगा कपडा डसना साराका सारा लिएर गएको त्यो राम्रो हो त? हो त सम्झिनु त। यस्ता सोफा सोफा सबै कुरा सुन सारा लिएर जानुहुन्छ नि, उहाँ कहिले धनी हुनुभएको छ त गुरु? सम्झिनु त तपाईँ आफै। त्यो गुरुका घरमा कति कलह होला सम्झिनु त। अनि गुरुलाई अपमान गर्नुहुन्छ, तपाईँको को मर्छ अनि क्रिया गर्न आउँछ, के त्यो गुरुले ऋण खाएको छ त? अनि भन्ने पनि भन्ने अलिअलि होइन, खानु गर्ने होला। सबै बाहुन बाहुन जस्ता छैनन्, सबै गुरु गुरु जस्ता छैनन् होइन, सबै भविष्यवाणी गर्ने सबै म सविता आचार्य जस्ता छैनन्। अब एक दुईवटा कुरा गफै गरेर ल यस्तो हुन्छ यस्तो भनेर भन्न पनि नपाउने, बोल्न पनि नपाउने। अब अहिले मैले गुन्युचोलीको कुरा गर्न पनि नपाउने होला, पाउँछु। समाज यो विकृति हो। मेहेन्दी भनेको छ, त्यो मेहेन्दी केमिकल हुन्छ, कति रोग लाग्छ, पछि छिटै क्यान्सर हुने हो। ए पुरा पोतेको छ, खुट्टामा लिपेको छ होइन, त्यो राम्रो होइन नि। नङ यति लामा भाला पारेर अनि कलर लगाएको छ, पोतेको छ, नङ काट्नुपर्छ, नङ रोग लाग्छ भन्ने कुरा पनि थाहा छ। नङसँगै खानुहुन्छ, चमचले खानुहुन्छ, चम्चाले खानु हुँदैन भन्ने पनि थाहा छ। अनि यस्तो मान्छेहरू म धेरै देख्छु क्या, प्रायः जसो नि एकदम नराम्रो हो क्या यो। अनि गुन्युचोली भन्ने अबका आइन्दाबाट नगर्नु होला, गर्ने त गरिहाल्नुभयो, जति पनि गुन्युचोली गरेर त्यो छोरीलाई छिटो पहिलो जाने खालको हौसला नदिनु होला। उसलाई बेहुली बनाइदिनु भयो, फेरि उसलाई त्यस्तै बन्न मन लाग्ला, छिट्टै बिहा गर्ला होइन, त्यो बिस्तारो टिनेजर उमेर बढ्दै जान्छ। वास्तविक कुरा है यो। एकजना डाक्टर अपराजिता भन्ने हुनुहुन्छ, मेरो पुरानो भक्त हुनुहुन्छ, उहाँ डाक्टर हो, परिवार नै डाक्टर हुनुहुन्छ, उहाँ बाहिर अमेरिकामा हुनुहुन्छ, उहाँको नाम नै मैले भने। उहाँको र हामी गर्छौँ क्या, उहाँ र म। अनि साथी दिदी हुनुहुन्छ आदरणीय, डाक्टर भए पनि एकदमै धेरै अध्यात्मलाई धेरै नै आस्था राख्ने मान्छे। अनि यो यस्तै कुरामा हाम्रो कुरा भएको थियो, उहाँसँग मेरो एकदम कुरा मिल्यो क्या। जस्तो बिहे गर्दा पनि पुरै देखाउने होइन, ए लाएर मेरो यति तोला सुन छ, मेरो भाइको बिहे, मेरो बहिनी, मलाई त त्यस्तो लाग्दैन हौ। मलाई त कसको बिहे के आउँदै गर्छ हुन्छ, त्यो बिहे हुन्छ, फेरि बच्चा पाउँछ, त्यो त्यस्तै फेरि मर्छ, त्यो जन्मिन्छ, त्यो सामान्य हो क्या। अनि अब मर्ने कुरामा चाहिँ कहिले भेट हुँदैन, फेरि जन्मिन्छ कि जन्मिँदैन त्यो पनि थाहा हुँदैन। तर त्यो चाहिँ अलिकति दुःखकै कुरा हो होइन, त्यतातिर फेरि दुःख नै लाग्दो कुरा छ। तर जे जे भए पनि यो जुन छोरीको यो शुभ कार्य हुन्छ नि, यो गुन्युचोली, छोराको व्रतबन्ध, यो विकृति व्रतबन्ध गरौँ लाखौँ 50 लाख माथिको खर्च गरेर दुनियाँ फोहोरी खाने, झारपाते दुनियाँ सिकाने, दुनियाँ संस्कार नभएकादेखि लिएर भएका राम्रा राम्रा सारालाई बोलायो, कुरौटीहरू सारालाई बोलायो हेर्नुहोस्। अनि त्यो छोराले नजनै लाउँछ, विधि त जनै लाउने हो नि त, टुप्पी पाल्ने हो नि त, पूजा होइन, आफ्नो नीतिशास्त्रमा बस्ने हो नि त। अनि तपाईँको छोरो नीतिशास्त्रमा पनि छैन, अनुशासनमा पनि छैन तपाईँको छोरा। अनि तपाईँको छोरा ज्ञान भएर त केही पनि छैन। तपाईँको छोरा व्रतबन्ध गरी भोलिपल्ट खान जान्छ जाँड रक्सी मासु भने तपाईँको छोरालाई त्यत्रो लाखौँ करोडौँ खर्च गरेर व्रतबन्ध गरेर देखाउनु भएको के? त्यो व्रतबन्ध गर्ने हो, तर पुरोहित गुरु मामलाको आमा र मामा चाहिन्छ, बुवा पनि चाहिँदैन, गुरु चाहिन्छ, त्यति हो कि। अनि त्यो व्रतबन्ध गर्ने केटो चाहिन्छ। त्यो दुनियाँलाई खुवाउनु पर्ने, लानु पर्ने, यो विकृति अति भयो क्या। यसलाई पनि सरकारले विचार गरोस्, यो बढी फोकटिया खर्च भयो। जाँड पानी छ त्यहाँ, व्रतबन्ध नि जाँड पानी बियरहरू राखिरहेको हुन्छ। कति ठाउँ त मासु खानेलाई मासु पनि भन्दा रहेछन्, राम्रो राम्रो के देख्न पर्यो। अनि त्यो छोरीको गुन्युचोलोमा त्यस्तै विकृति। अनि कोक भनेको छ, त्यो कोक फ्यान्टाहरू त्यो रोग हो नि त, रोग लाग्ने चिज खानुहुन्छ त? थाहा छ त तपाईँलाई? ए खाइदिनु भनेको छ, खाएको छ, मातेको छ।
त्यहाँ फोगट्यौँ 20औँ 30औँ हजार खर्च गर्छ त्यहाँ गएर, यहाँनिर गएर 500 हजार रुपियाँ राखेर हेराउनु पऱ्यो भने ओइ ठग, मैले कसो के खाइदिएको छु, मैले तपाईँको बाबुआमाको केही खाइदिएको छु, तपाईँसँग मागेको छु, तपाईँ मलाई यति दिनु होइन भने तपाईँलाई म भनेको छु र मैले मेरो आफ्नो इच्छा, मेरो आफ्नो लाइफ, मेरो आफ्नो जिन्दगी म मेरो तरिकाले चल्न दिनु, मलाई तपाईँसँग तपाईँको तरिकाले म चल्दिनँ। कतिपय मेरा साथीहरू मैले नै कनेक्सन गरेका कति बियर खाने, माछा मासु खाने मिल्दैन थियो, नखाऊ भन्दा तँलाई के मतलब मेरो खाएँ भन्ने पनि हुन्थ्यो। उनकै खाए पनि मलाई मेरो कनेक्सनमा भाइब त आउँथ्यो नि त होइन। त्यसले गर्दाखेरि कसैसँग कोही मिल्न सक्दैन, आफ्नै लुग्नीलाई सम्हाल्न सक्दैन मान्छेले, आफ्नै स्वास्नीलाई सम्हाल्न सक्दैन। मैले चाहिँ देखेको सल्लाह त्यो हो। र यो जुन गुन्युचोलो यो चाहिँ तपाईँको धार्मिक कार्यक्रममा एकदम बेथिति र विकृति भएको हुनाले अन्य खर्च नगर्ने, 100 150 200 डलर 100 डलरसम्म 50 डलर खर्च नगर्ने, गुन्युचोलोलाई ए यत्तिकै ए नाच्न गाउन तिजमा रमाउन छाती पुरा देखाएर पुरै छाती देखाएको हुन्छ, छोराछोरीको आमाले यो ब्रेस्ट छाती सबै देखाएको हुन्छ, घरमा बुढाले के भन्ला, कतिसम्मको इज्जत छ, पुरै छाती। एउटा केटी थियो मसँग बोल्ने, त्यो सबै देखाउँथ्यो क्या अगाडि सबै। भनेपछि यो एउटा संस्कार यो देखाउँदै गर्दा तपाईँको जिन्दगी पनि नरक हुन्छ है, नाङ्गो नाच हुन्छ र नाङ्गो हुन्छ। आज देखाउनु छ लुगा लगाएको के त छोप्ने हो नि त, हामीलाई यति देख्दा पनि एकदम कस्तो लाज हुन्छ यति तल आउँदा पनि। भनेपछि बुझ्नुहोला, देखाउनेले देखाए सबै, हेर्नेले हेरे। यो समय बेथिति विकृति, यो कलियुगको समय हो। अहिले त एआईको ऊ छ, ठ्याक्कै मुख जोडिदिएर हो जस्तो बनाउने, ठ्याक्कै नलेखेको कुरा पनि हो जस्तो ठ्याक्कै बनाइदिने। त्यो बालेन्द्र शाहको फेसबुक भनेर एउटा ब्राइट टिक पनि दिएछ, ठ्याक्कै लेखेको एकैछिनमा त कस्तो के हो त्यस्तो, साँच्चै हो नै जस्तो क्या। अनि म त अचम्मै लाग्यो क्या यस्तो कुराहरू। अलिक बढी बेथिति र विकृति चाहिँ आयो है जताततै। होसियार हुनुपर्ने, सचेत रहनुपर्ने र सजग हुनुपर्ने स्थिति आयो। म दिनभरि मान्छेसँग बोल्नुपर्ने, अझै दुई तिनजना मान्छेहरू आउँदैछन् बाटोमा र यस्तै छ। हेर्नुहोस् होइन दाजुभाइ दिदीबहिनीहरू, अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त हेर्दा लाग्छ यस्तो उस्तो होइन। म टाइममा खाँदिनँ, म दुब्लो देख्नुभयो, म टाइममा सुत्दिनँ, म दुब्लो देख्नुभयो, मलाई के चिन्ता त्यस्तो पर्छ नि, साथीको चिन्ता होला, घरमा आमाहरूको चिन्ता, आफ्नो स्वास्थ्यको चिन्ता, चिन्ता त भइहाल्छ नि। मलाई केही चिन्ता छैन नभन्नु कसैले, मेरो सबै थोक छ, मलाई के त्यस्तो सबै थोक हुँदैन, कहिल्यै सबै थोकले भरिपूर्ण र टन्न हुँदैन। म यति भन्छु, तपाईँको बिहा पनि एकदम फोगटिया खर्च नगर्नु होइन, 2-4 हजारको बिहा गर्दा पुग्छ, सारी मगा चाहिएन, गरिबले लाउने जे हो त्यही, सबैसँग मिल्दो हौँ न। तपाईँ करोडपति हुनुभयो, तपाईँले सक्नुभयो, त्यो झुप्रामा बस्नेले सक्छ? त्यो देखाउने मेरै घरका परिवार जो कोही म त चित्त बुझ्दैन भने त्यसलाई रिजेक्ट गर्ने हो क्या। म चाहिँ एकदम क्यान्सल, मलाई त्यो देखाउने दुनियाँ दिवाना गर्ने थोपो मन, अरूको आशा छैन मलाई। म आफ्नो काम गरेर खान्छु। मलाई 100 रुपियाँ राख्छ होला कसैले, 15 रुपियाँ राख्छ होला, 20 रुपियाँ राख्छ होला, मेरो आफ्नो दुःखको काम हो, मैले कसैको खाएको पनि छैन। म आफ्नो कर्ममा विश्वास गर्छु र आफ्नो काम गरेर सही सल्लाह तपाईँलाई सजेस्ट गराउँछु। विश्वास लागे मेरो सुन्ने, नलागे जाने, काम छैन, नलागे नबस्ने। र जति पनि त्यो यो छोरीको चाहिँ त्यो उ गर्ने महिनावारी हुने बेलामा चाहिँ अगाडि नै गुन्युचोली भन्छ, अनि छोराको व्रत भन्दा त्यो जरुरी छैन क्या त्यो गुन्युचोली गर्नलाई। त्यो विधि गर्ने, छोराको पनि व्रत अन्त विधि गर्ने, बिहे पनि विधि गर्ने, दुनियाँलाई देखाउने होइन। तपाईँको घरमा चोर डाका लाग्छ, तपाईँको हत्या हुनसक्छ, तपाईँलाई मृत्यु, अबको समय राम्रो छैन, सचेत रहनु होला। हस् त, म यहाँभन्दा धेरै बोल्न सकिनँ, फेरि फेरि कुरा जोड्ने नै छु, कडा रूपमा बोल्ने नै छु। अघि नै बोलेर मान्छेसँग एकदम टाइट कडा बोल्नु पनि एकदम गाह्रो भयो, कोही विदेशकासँग हेर्नुपर्छ, कोही के यहाँ फोनमा होल्डमै हुनुहुन्छ होइन, यस्तै छ। हस् त, बिदा हुनुपर्छ। 9842217162 मेरो मोबाइल नम्बर हजुर, 9842217162, यसै सम्पर्कमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। फेसबुक आइडी सबिता आचार्य, 2,05,000-6 हजार कति फलोवर छ, ओरिजिनल हो, उहाँ त्यहाँ गएर सम्पर्कमा रहन सक्नुहुन्छ। हस् त, बिदा हुन्छु, नमस्ते।